यो सरकारले सुशासन कायम गर्नुपर्छ। अझै यो सरकारलाई भन्छु, गोलमेज सम्मेलन गर्नुहोस्, होइन भने अहिले पनि यही पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु, एक नम्बरमा यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब यो देशमा चाहिन्छ भने देशभरिको मान्छेहरू एकजुट बन्नुहोस्। अब तपाईँहरू अलग बनेर अब काम छैन, तपाईँलाई धोका भयो। हाम्रो त्यो आन्दोलनमा साथ र समर्थन थियो, तर राप्रपाको आधिकारिक कार्यक्रम होइन। राप्रपाले चाहिँ एउटा पार्टी भएको हुनाले त्यस्तो हुँदैन। र म आज पनि भन्छु, यो आन्दोलन भनेको सिर्फ राप्रपाको होइन, प्रदेश संरचना खारेज गर्छु भनेर मन पराउनेहरूको आन्दोलन हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नेको आन्दोलन हो, राष्ट्रपति हटाएर राजा चाहिन्छ भन्नेको आन्दोलन हो, र प्रदेश संरचनामा पुरै खारेज गर्ने कुरा हो, र हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य धर्म निरपेक्षता होइन, धर्म सापेक्षता स्वतन्त्र चाहिन्छ भन्नेको आन्दोलन हो। त्यो भएको हुनाले यो आन्दोलन हामीले दल मात्र होइन, यो सबैको साझा आन्दोलन बनाएको छौँ। त्यो भएको हुनाले जेठ 15 जस्तो हुँदैन। त्यो चाहिँ हाम्रो पार्टीको थिएन, पार्टीले समर्थन गरेको थियो, त्यो आन्दोलनलाई साथ दिएको थियो, तर आयोजक चाहिँ राप्रपा थिएन। यसपटक चाहिँ आयोजक राप्रपा हो।